प्रेमी भेट्न त युएस चाहिँ गइँदैन होला जस्तो लाग्छ, त्यति महँगो लभ चाहिँ गरिँदैन होइन। डेटिङ गर्नको लागि युएस पुग्नुपर्ने लभ चाहिँ गरिँदैन। म योभन्दा 2 इयर्स अगाडि जाँदाखेरि पनि कतिजनाले प्रेमी भेट्न गएको अमेरिका भनेर लेखेको थियो होइन। यति धेरै बिहा भइरहेछ सबजनाको देखेर होइन, कस्तो लागिरहेछ भने।
देखेर बिहा गरौँ लाग्दैन।
मलाई ज्योतिषले नै के भनेको छ भने तिमी 30 क्रस भइसकेपछि मात्र बिहा गर्नु, नभए राम्रो हुँदैन भनेको छ। मलाई 30 क्रस हुने अझै 4-5 इयर्स लाग्छ। अनि त्यसको ब्रेक पनि थिएन, अनि त्यसको सिट बाइक केही पनि नर्मल थिएन क्या, त्यहाँ बस्ने सिट बाइक त्यो बाइकको होइन, अनि फेरि ग्राभल गरेको बाटो अनि ओह्रालो क्या, मलाई कस्तो गाली गर्नुभयो नि।
के गरेको?
अनि म रोएको नि त्यतिखेर, एकदम गाली गर्नुभयो मलाई, यत्रो दिन के गरेर बस्छु। फेरि मलाई 2 दिन दिनुभएको थियो क्या सिक्नको लागि, अघिल्लो दिन होइन 2 दिन दिनुभएको थियो। म के भन्छु थाहा छ, यो पुरा इमोसनल ब्ल्याकमेल गर्छु, आर्टिस्टलाई चित्त दुखायो भने कहिले पनि राम्रो हुँदैन भनेर।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिममा आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूको फेभरेट नायिका र पक्कै पनि अहिले चाहिँ उहाँको आज विशेष दिनमा छौँ हामी। उहाँ एउटा नयाँ जुसमा चाहिँ एज अ ब्रान्ड एम्बेसडर चाहिँ उहाँ बन्नुभएको छ। सो उहाँको लागि यो आज एकदम विशेष दिन हुनेछ र आज मेरो साथमा हुनुहुन्छ वर्षा शिवाकोटी। म उहाँलाई स्वागत गर्न चाहन्छु, एकदमै धेरै बधाई छ र स्वागत पनि छ।
Thank you so much.
So मैले जुसको नाम त भनिनँ, अहिले अनाउन्स हुँदैछ होइन। सो हामी यो बिफोर अनाउन्समेन्टमा चाहिँ हाम्रो यो कुराकानी भइरहेको छ। के कस्तो हो अलिकति थोरै भनिदिइहालौँ न वर्षा, के को आज
जुस चाहिँ खासमा नेपालमा फर्स्ट टाइम इन्ट्रोड्युस हुन लागेको जुस हो। अनि धेरै जसो हामीले खाने जुसहरू चाहिँ त्यो अब प्लास्टिकको अनि त्यो ऱ्याप त्यो हुन्छ नि त, लाइक प्योर बोतलमा हुँदैन, ग्लासको बोतलमा हुँदैन। अनि यो जुस चाहिँ ग्लासको बोतलमा हुन लागेको छ। सो यसमा भएको त्यो इन्ग्रिडियन्ट्सहरू चाहिँ अनि भिटामिनहरू जुन हुन्छ त्यो चाहिँ फेड नहोस् भनेर होइन, एकदम फ्रेस नै होस् भनेर त्यो वेले प्याक गरेको छ। अनि जुसको नाम चाहिँ डबल सी हो होइन। डबल सीको मिनिङ चाहिँ कस्तो भन्दाखेरि इट्स 100 पनि होइन, 200% भिटामिन सी चाहिँ जे छ त्यसको डबल, जुन हामीले जुसमा नर्मल जुसहरूमा पाउने जति भिटामिनहरू हुन्छ त्योभन्दा डबल चाहिँ यो जुसमा छ भन्ने किसिमले चाहिँ एउटा 200% भिटामिन सी भएको भएर डबल सी भनेर नाम राखेको छ यसको चाहिँ। अनि मैले पनि टेस्ट गरेँ अस्ति, अनि मिठो छ
मिठो छ? ओके, हामी टेस्ट गर्नेछौँ त्यसो भए।
या। अनि प्राइसिङ पनि भन्नुपर्दाखेरि चाहिँ 100 रुपिज हो एउटाको होइन, तर एकदमै इफेक्टिभ। अनि बडीमा पनि अरू धेरै यसको फाइदाहरू पनि धेरै छ, जस्तै फ्याट लसहरू, हार्टको बिरामीकोहरू लागि पनि एकदमै राम्रो, अनि इभन स्किनको लागि पनि होइन, ब्युटी कन्सियस पिपलहरूको लागि पनि राम्रो छ।
कति दिनदेखि खान थाल्नु भएको? चम्किराख्नु भएको छ एकदमै, फेस एकदमै त्यो ग्लो आइरहेको छ।
छैन, मैले अस्ति एक दिन मात्रै खाएको, ट्राई मात्रै गरेँ,
त्यही भएर एक दिनकै एक दिनको लागि।
ट्रायल मात्रै गरेँ हो। तर अब चाहिँ आजदेखि चाहिँ I think सबै हाम्रो यो भाटभटेनीहरू, सुपर मार्केटहरू जस्तो धेरै स्टोरहरूमा चाहिँ अभाइलेबल हुन्छ।
सो तपाईँसँगै दयाहाङ दाई पनि हुनुहुन्छ होइन यसमा। सो दुईजनाको यो कम्बिनेसन हामीले चाहिँ साथसाथमा double C D double C double C चाहिँ अब हामीले तपाईँहरूले पाउन सक्नुहुन्छ।
C double C.
सो यो ब्रान्ड एम्बेसडर हुनु या भनौँ न यो कति हो तपाईँलाई याद छ फर्स्ट टाइम तपाईँ एज अ ब्रान्ड एम्बेसडर भएको या कुनै ब्रान्डलाई चाहिँ तपाईँले एज अ तपाईँ भनौँ न तपाईँ चाहिँ त्यो ब्रान्डको अगाडिको फेस भनिन्छ नि त एम्बेसडर भनेको त होइन। सो एज अ प्रमोटरको रूपमा तपाईँहरूलाई लिइन्छ होइन। सो याद छ वर्षालाई फर्स्टमा चाहिँ कुन चाहिँ थियो तपाईँको फर्स्ट थियो, त्यो कुनै याद छ तपाईँलाई?
मैले फर्स्ट गरेको चाहिँ एउटा उसको थियो, मोबिलको थियो कि त्यो चाहिँ होइन। अनि त्यसको एड पनि मैले गरेको थिएँ। अनि त्यो चाहिँ म्याजिक प्लस लुब्रिकेन्ट भन्ने थियो।
कति कति वर्ष अगाडिको कुरा यो?
अराउन्ड 3-4 इयर्स भइसक्यो होला। अनि त्यसमा चाहिँ मैले फर्स्ट टाइम अब सिन्स त्यो चाहिँ मोबिल भयो नि त होइन, अनि एडहरू बनाउँदाखेरि पनि उनीहरूले कसरी डिजाइन गर्यो भने मैले चाहिँ बाइक कुदाउनु पर्ने टाइपको त्यो एडमा त्यो थियो क्या। अनि फर्स्ट टाइम मैले बाइक पनि फेरि बुलेट बाइक नै कुदाउनु पर्ने होइन। अनि मलाई लाग्यो अब त्यतिखेर म स्कुटर पनि कुदाउँथेँ, अनि मलाई लाग्यो स्कुटर जस्तै त हो नि, एक दिनमा यसो सिकेर हुन्छ भनेर मैले त्यतिखेर गरेँ। अनि भोलिपल्ट सुट थियो, अघिल्लो दिन एक दिन मात्रै हल्का ट्रायलहरू जस्तो गरेँ क्या, सकिन्छ होला जस्तो लाग्यो। पछि त अब त्यो ट्रायल गरे जस्तो र स्पटमा गएर मेन बाटोमा गएर कुदाउनु एकदम डिफ्रेन्स हुन्छ नि त। अनि सक्दै नसकेँ कि मेन रोडमा गएर बुलेट बाइक कुदाउनु नि सकेन है। अनि केही गर्दा सकेन, अनि त्यसपछि सुट नै क्यान्सल भयो।
ल हो र?
अनि पछि फेरि मैले 1 विक त्यो फेरि सिकेँ, अनि सिकेर अनि त्यसपछि चाहिँ पर्फेक्ट भएर पुरा डाँडा काँडा पनि कुदाएको छु त्यसपछि चाहिँ।
ओके, त्यसपछि हामीले वीर विक्रममा तपाईँ वीर विक्रम 2 मा चाहिँ डाँडाकाँडामा कुदाएको देख्न सक्यो भने त्यसमा पनि लड्नु भयो अरे होइन? त्यो सुटिङको क्रममा चाहिँ चोटपटक लाग्यो के लड्यो
लड्ने भन्दा पनि लड्न पनि लडेको थिएँ। अनि त्यो कस्तो भने ब्रेकै थिएन क्या त्यो बाइकको, एकदम खटारो बाइक त्यो, हाम्रो क्यारेक्टर वाइज नै एकदम पुरानो बाइक चलाउनु पर्ने जस्तो थियो नि त।
देखेका थियौँ हामीले फिल्ममा।
अनि त्यसको ब्रेक पनि थिएन, अनि त्यसको सिट बाइक केही पनि नर्मल थिएन क्या, त्यहाँ बस्ने सिट बाइक त्यो बाइकको होइन। अनि फेरि ग्राभल गरेको बाटो अनि ओह्रालो क्या, ब्रेक पनि छैन, ग्राभल गरेको बाटो ओह्रालो। अनि त्यो म त केही गर्दा आँटै नआएको, कुद्दै कुद्दैन बाइक नै होइन। उता कहाँ डाँडाबाट मलाई एक्सन भन्छ, यता कुद्दै कुद्दैन कि। अनि कस्तो
कराइनु भयो कि भएन मिलन दाईलाई के गरेको?
मलाई कस्तो गाली गर्नुभयो नि, अनि म रोएको नि त्यतिखेर, एकदम गाली गर्नुभयो मलाई, यत्रो दिन के गरेर बस्छु। फेरि मलाई 2 दिन दिनुभएको थियो क्या सिक्नको लागि, अघिल्लो दिन होइन, 2 दिन दिनुभएको थियो। एकदम सम्म बाटोमा कुदाएँ होइन, अब के थाहा सुटिङ चाहिँ त्यस्तो ठाउँमा गर्नुपर्छ भनेर।
ओके, सो वर्षालाई चाहिँ याद छ यो भनौँ न इन्डस्ट्रीमा आबद्ध भएदेखि कुन कुन ब्रान्डमा चाहिँ तपाईँले भनौँ न एज अ एम्बेसडरको रूपमा त तपाईँ अनुबन्धित बन्नुभयो र कुनै त्यस्तो ब्रान्ड जुन चाहिँ अब नाम भन्न नमिले पनि एउटा कुनै त्यस्तो ब्रान्ड छ जसमा चाहिँ तपाईँले होइन मैले नगरेको भए हुन्थ्यो, या कुनै त्यस्तो ब्रान्ड जसमा तपाईँले एडहरू गरेर पनि रिलिज भएको छैन, त्यस्तो कुनै छ? यस्तो चिजहरू त भइरहेको हुन्छ नि त होइन?
रिलिज भएको नभएको चाहिँ त्यस्तो छैन, अलमोस्ट रिलिज भएको छ। अनि मैले अब अलिकति रिग्रेट त नभनौँ, तर मैले गरेर पनि अलिकति आफूलाई I think यति मैले प्रिफर गर्नु हुँदैन थियो भन्ने जस्तो चाहिँ। अब त्यो त हुन त एक्सपायर भइसक्यो, त्यो अराउन्ड 2-3 इयर्सको कुरा हो। यो सेप अप स्लिमिङ सेन्टर भन्नेको चाहिँ
सायद त्यो फोटो अहिले पनि तपाईँले युज गर्नुहुन्छ।
स्टिल छ। मैले अस्ति पनि क्लेम गरेको थिएँ, मैले कुरा गरेको थिएँ, अब हाम्रो त सकिसक्यो नि त, अनि त्यही पनि उनीहरूले युज गरिरहेछ। अनि पछि मैले युज गरेँ कि त्यो सेपअप म एसोसिएट भइसकेपछि म आफै गएर ट्रायल गर्दाखेरि मलाई अलिकति हेल्थ इस्युजहरू चाहिँ आयो त्यो कुराले। अनि मलाई त सुरुमा थाहा थिएन नि त, अनि अलिकति हेल्थ इस्युजहरू आयो। अनि म चाहिँ पर्सनली चाहिँ कसैलाई पनि रिकमेन्ड त्यो चाहिँ अब किनभने मलाई म स्वयंले मैले आफूले भोगेँ नि त, अनि अलिकति रिकमेन्ड चाहिँ म गरिहाल्दिनँ त्यो एउटा चिज चाहिँ। अरू चाहिँ त्यस्तो केही पनि छैन। अरू चाहिँ अब अहिले रिसेन्टली एउटा क्लिनिकको पनि गर्दैछु, अनि अर्को एउटा हाम्रो एउटा एप आउँदैछ, अब त्यसको बारेमा अहिले भनि नहालौँ, यो पठाउहरू टाइपको एपहरू आउँदैछ, त्यसको पनि गर्दैछु। अब अहिले यो भयो। बिचमा एउटा ब्युटी प्रडक्ट सनस्क्रिनको गरेको थिएँ मैले, त्यस्तो यस्तो।
कतिजना सेलिब्रेटीहरूले चाहिँ कुनै कुनै एडहरू चाहिँ हामीले गर्दैनौँ या कुनै कुनै डाइरेक्टली भन्नुहुन्छ कि कुनै यस्तो एडहरू चाहिँ यो ब्रान्डको या यो चिजको चाहिँ हामी एड गर्दैनौँ भनेर भन्नुहुन्छ। त वर्षाको त्यस्तो कुनै भनौँ न तपाईँले छुट्याउनु भएको छ मैले यस्तो अफर आयो भने या जति पनि पेमेन्ट जति दिए पनि म यस्तोको चाहिँ एड गर्दिनँ भन्ने त्यस्तो कुनै छ?
I think म अहिले लिक्विडहरूको चाहिँ गर्दिनँ। मलाई धेरैचोटि अप्रोच पनि गर्नुभएको छ होइन, यो वाइन अनि हुस्कीहरू यो टाइपको हुन्छ नि, त्यसको चाहिँ म गर्दिनँ, किनभने अब आफू पनि त्यो चिजलाई प्रमोट गर्नु I think त्यति अहिले सुइटेबल हुन्छ जस्तो पनि लाग्दैन। हुन त गरिरहनु भएको छ होइन, तर त्यो चाहिँ मलाई खै आफैलाई कम्फोर्टेबल लाग्दैन, त्यो चाहिँ मैले गर्दिनँ जस्तो लाग्छ।
ओके, सो पेमेन्टको कुराहरू पनि आउँछ होइन? सो एडहरूमा त्यस्तो अनि एकदमै यो चाहिँ सायद इन्डस्ट्रीमा एकदमै धेरै भइरहेको पनि हुन्छ, कति चिजहरू बाहिर आउँछ पेमेन्टमा चाहिँ जति तपाईँहरूलाई साइन गरिएको हुन्छ त्यति पेमेन्टहरू आउन एकदम गाह्रो हुन्छ। स्टार्टिङमा चाहिँ तपाईँले त्यस्तो पाउनुभयो लाइक, किनभने अहिले त सायद वर्षाले त भोग्नु परेको छैन होला यो सिचुएसन तपाईँले भोगिराख्नु भएको छ। स्टार्टिङतिर चाहिँ तपाईँले यस्तै कतिको भोग्नु पऱ्यो यो चिजहरू चाहिँ पेमेन्टको चाहिँ?
पेमेन्टको त अलिकति प्रब्लम चाहिँ हुन्छ नै, त्यो भन्ने टाइममा त्यो स्टार्टिङ फेजमा त्यस्तै भएको भएर चाहिँ अलिकति ट्रस्ट चाहिँ लागिहाल्दैन होइन। भन्ने टाइममा त पक्कै पनि आउँदैन नै भन्ने जस्तो फिल हुन्छ, मेन्टली प्रिपेयर भइन्छ क्या आफै नै। तर स्टिल अब आफैले नै अप्रोच नगरिकन उहाँहरूले अब टाइम पिरियडमा होइन, त्यो टाइममा दिनुपर्ने टाइममा चाहिँ आफै फोन गरेर ल वर्षाजी आउनुहोस् तपाईँको पेमेन्ट छ भनेर भन्ने चाहिँ एकदमै कम हुन्छ। हामीले आफै एकदमै म त कति झगडा गर्छु म त।
कहिले कहिले पेमेन्टको लागि झगडा गर्नु परेको छ तपाईँले? एकदम फर्स्ट तपाईँले भन्ने या हुन्छ नि एकदम सुरुवात थर्काउनु त नभने तर धम्काउने चाहिँ के छ तपाईँको?
म के भन्छु थाहा छ, यो पुरा इमोसनल ब्ल्याकमेल गर्छु, आर्टिस्टलाई चित्त दुखायो भने कहिले पनि राम्रो हुँदैन भनेर, आर्टिस्टहरूलाई यसरी चित्त दुखायो भने कहिले पनि राम्रो हुँदैन भनेर भन्छु म चाहिँ जहिले पनि।
ए फर्स्ट भन्नुहुन्छ?
एकदमै यसरी दुःख नदिनु यसरी भन्ने टाइपले, जति अब काम गर्ने अनुसार त त्यो त अब हामीले पनि त्यो त एक्सपेक्ट गर्छ नि त होइन। फेरि भनेको बोलेको पनि पक्का हुनु पऱ्यो नि त, यतिमा गर्छु भनेपछि त गर्नु पऱ्यो नि त। अनि कति एक्सक्युजेसहरू पनि भइरहेको हुन्छ कि अब कहिले सुटिङ लम्बियो भनिदिने, कहिले अब हामी चाहिँ 81 जनाले एउटा प्रोजेक्टमा त 3टा इन्स्टलमेन्ट थियो होइन, दुईवटा सक्यो, सुटिङ सक्यो, मसँग पैसै छैन, अब के गर्नु रे? त्यस्तो रिस उठेको होइन। अब मैले पाउनु पऱ्यो, सुटिङ सकेपछि त मैले पाउनु पऱ्यो नि होइन, पैसै छैन त म के गरौँ भन्छ। अब के भन्ने त्यस्तो मान्छेहरूलाई क्या। अनि यस्तो कुराहरू चाहिँ अब कस्तो फ्रस्ट्रेटिङ लाग्छ क्या कहिलेकाहीँ, अब काम गरे जतिको पनि नहुने, अनि त्यो हुँदा चाहिँ अलिकति।
ओके, सो यो चाहिँ यो छँदैछ। मुभीको चाहिँ के भइरहेको छ? थोरै मुभीतिर जाउँ होइन। सो एडहरूको कुराहरू त छँदैछ, तपाईँहरूले पछि समय एक्टिभली एडहरू या हामीले ब्रान्डहरूमा तपाईँले देखिरहेको छौँ, यो कन्टिन्यू हामीले देखिराख्न पाऊँ होइन। सो कलाकारको लागि यो पनि एकदमै फाइदाको कुरा हो, राम्रो कुरा हो। त्यो सँगसँगै मुभीको के भइरहेछ अहिले? वर्षा नयाँ मुभी के छ?
मुभी चाहिँ मैले भर्खरै अस्ति एउटा मुभीमा एसोसिएट भएको छु। अब त्यो उहाँहरूले केही पनि खुलाउनु भइसकेको छैन। त्यसको सुटिङ चाहिँ माघको लास्ट फागुनदेखि हुन्छ।
टिम केही भन्नु मिल्छ टिमको बारेमा?
टिम चाहिँ अब खै भन्नु मिल्छ मिल्दैन थाहा छैन। टिम भन्नाले जस हाम्रो एकदमै सिनियर डिरेक्टर हुनुहुन्छ उहाँ चाहिँ, अनि जस एकदम मैले सोचेको जस्तो फाइनल्ली एउटा हुन्छ नि, मलाई यो टाइप क्यारेक्टर, यो टाइपको क्यारेक्टर गर्न मन छ भन्ने टाइपको क्यारेक्टर चाहिँ मैले त्यो मुभीमा देखेको छु, त्यो आफ्नो क्यारेक्टर। अनि एकदम एक्साइटेड छु म चाहिँ त्यो गर्नको लागि।
ओके, सो भनेपछि मुभीको
चाँडै अब I think 2-3 डेजमै थाहा हुन्छ होला, किनभने हाम्रो मेल क्यारेक्टर अझै फाइनलाइज हुनु भएको छैन, त्यो भएर चाहिँ उहाँहरूले पब्लिक गर्नुभएको छैन।
सो भनिसकेपछि हामीले चाँडै वर्षाको नयाँ फिल्म लक्का जवानपछि यो हामीले देख्न पाउँछौँ र त्यसपछि लगतै कुनै फिल्महरू पनि छ होइन। सो
त्यसपछि चाहिँ हाम्रो मिलन दाइकै छ, गोर्खा वारियर भन्नेमा पनि कुरा भइरहेछ।
ओके, सो त्यो कुरा भइरहेको छ, के भइरहेको छ अहिले पछि समय चाहिँ वर्षाको? अब किनभने यो एकदम वर्षा जोडिएपछि केही समय अगाडि एकदम कन्ट्रोभर्सी आएको थियो, गसिप आएको थियो, के थियो थाहा थिएन होइन। सो एकदम मिडियामा चाहिँ वर्षाको प्रेम सम्बन्ध एकदम खुलस्त रूपमा आइरहेको थियो। के थियो वर्षा त्यो अमेरिकामा घुम्दै हुनुहुन्थ्यो अरे प्रेमीसँग भन्ने कुराहरू आएको थियो, पढ्नुभयो कि भएन, फोटोहरू हेर्नुभयो कि भएन आफ्नै
सबभन्दा फर्स्टमा तपाईँले नै हाल्नुभएको थियो।
यो बारेमा हामी कुरा गर्नेछौँ।
होइन,
के थियो त्यो, सही थियो कि गलत थियो कि? किनभने जतिसम्म थाहा पाइएको थियो सायद तपाईँको एकदमै नजिकको या एकदमै मिल्ने साथी हुनुहुन्छ भनेर हामीले थाहा पाएका थियौँ होइन।
हजुर, यस्तो हो, म योभन्दा 2 इयर्स अगाडि जाँदाखेरि पनि कतिजनाले प्रेमी भेट्न गएको अमेरिका भनेर लेखेको थियो होइन।
सो
अनि अब म त फ्यामिलीहरूसँग थिएँ त्यहाँ त्यतिखेर,
म पनि काइन्ड अफ फ्यामिली,
अनि योपालि पनि लाइक त्यस्तो अब प्रेमी भेट्न त युएस त गइँदैन होला जस्तो लाग्छ, त्यति महँगो लभ चाहिँ गरिँदैन होइन, डेटिङ गर्नको लागि युएस पुग्नुपर्ने लभ चाहिँ गरिँदैन।
तर पुग्नु भएछ भने त राम्रो हो नि होइन, कति महँगो ल।
यस्तो त अहिले एफोर्ड गर्न सकिँदैन होइन त्यस्तो। यस्तो हो, अब अभियसली पनि कोहीसँग अब रेगुलर अब एक्कासी त्यो चिजहरू आउँदाखेरि सबैजनाले अनुमान गर्ने त ऊ नै हो होइन, तर त्यो मैले त्यो चिजलाई इजी नै लिएँ, मैले त्यस्तो ऊ पनि लिएको छैन। र त्यस्तो रिलेसन म
रिसाउनु भयो कि भएन होइन, कसरी वर्षाले थाहा पायो भने?
पछि कुरा गर्छु आयो, थाहा छ मलाई कसरी थाहा पायो भन्ने कुरा पनि। तर होइन, त्यस्तो केही पनि होइन, जति जे जसरी आइरहेको छ न्युजमा त्यस्तो केही पनि होइन, केही पनि होइन।
ओके, सो जो तपाईँको साथी हुनुहुन्थ्यो, सायद तपाईँहरू साथीहरू तपाईँ घुम्न जानुभएको थियो, उहाँले चाहिँ के भन्नुभयो? किनभने तपाईँको जुन
सबैजनालाई उनीहरू पनि एकदमै सक नै थियो, अब कसरी कस्तो नेपालमा त कति छिटो यस्तो कसरी हुन्छ भनेर एकदम ऊ भइरहेको थियो होइन। तर अब कस्तो चलाक भनेर उनीहरू पनि त्यस कुरा गरिरहेको थियो, तर अब पछि इजिली नै लियो त्यो कुराहरू।
नेपालको मिडिया कति धेरै चलाएको भनेर। सो यहाँ आएर चाहिँ तपाईँले कसैलाई केही भन्नु परेन, लाइक डिल गर्नु परेन यो कुरा चाहिँ
छैन, म त्यो पछि मिडियामा त्यति धेरै अब यसरी फर्स्ट टाइम अहिले कुरा गरिरहेको होइन, अनि कुरै गरेको पनि छैन, कसैले केही भनेको पनि छैन, चुप लाएर बसिरहेको छु।
फर्स्ट आएको थियो होइन। के छ त तपाईँको अहिलेको त प्रेम सम्बन्धको स्ट्याटस चाहिँ के छ त?
स्ट्याटस त सिङ्गल नै हो अहिले,
सिङ्गल हो, so ready to mingle?
Not ready अहिले अझै केही टाइम not ready.
मङ्सिरको बेला छ, प्रेसर कतिको आउँछ?
तर अब अहिले यति धेरै बिहा भइरहेछ सबजनाको देखेर होइन, कस्तो लागिरहेछ भने कस्तो त्यो सबैजनाको त्यो माहौल देख्दा चाहिँ अब यो कुनै टाइम हो, केही टाइमको लागि मात्रै, फेरि पछि ब्याक टु वर्क भएपछि त त्यो चिजहरू हुनै हुँदैन।
छिटो बिहे गरौँ जस्तो लाग्दैन? ओके, सो मम्मी पनि एकदम पोजिटिभ हुनुहुन्छ, किनभने दसैँमा मम्मीसँग कुरा भएको थियो होइन। सो मम्मी एकदमै बिहे गर्नुपर्छ भनेर एकदम पोजिटिभ हुनुहुन्थ्यो। सो वर्षाको हामीले यो इयर त नभए पनि नेक्स्ट इयरसम्म चाहिँ देख्न पाउँछौँ।
नेक्स्ट इयर पनि हुँदैन होला, 2-3 इयर्स जस्तो लाग्छ होला अझै, 3-4 इयर्स। मलाई ज्योतिषले नै के भनेको छ भने तिमी 30 क्रस भइसकेपछि मात्र बिहा गर्नु, नभए राम्रो हुँदैन भनेको छ। मलाई 30 क्रस हुने अझै 4-5 इयर्स लाग्छ। अनि
ए ओके, सो ढुक्क छ।
एकदमै ज्योतिषलाई एकदमै विश्वास गर्ने मान्छे हो म।
त्यो ओके, सो अहिले रिसेन्टली भर्खर तपाईँको फेरि वीर विक्रम 2 चाहिँ भिडियो पसलमा पनि आएको छ होइन? सो मैले तपाईँको इन्स्टा स्टोरीहरू हेरेको थिएँ, एकदमै राम्रो रेस्पोन्स पनि तपाईँले सेयर गरिराख्नु भएको छ। सो यो सोसियल मिडियामा चाहिँ रिलिज हुँदाखेरिको फाइदा चाहिँ के रहेछ? किनभने हलमा जतिले हेर्नु पाउनु भएको थिएन उहाँहरूले हेरिराख्नु भएको छ। सो के कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
या त्यो चाहिँ अब बाहिर त्यो भिडियो पसल चाहिँ अब स्पेसली अब्रोड फोकस गरेर रिलिज गरिराखेको छ। सो बाहिरबाट कतिजनाले हेऱ्यौँ, अब राम्रो रेस्पोन्स दिइरहनु भएको छ, कतिजनाले हेर्न पाउनु भएको थिएन त्यो टाइममा होइन। त्यो हेरेर चाहिँ अब हिजो भर्खरै रिलिज भएको छ। अब आइफ्लिक्सको चाहिँ आइफ्लिक्सबाट पनि भयो, तर आइफ्लिक्सको चाहिँ अब किनभने म आफै पनि त्यति एक्टिभ छैन त्यो साइडतिर, त्यति थाहा छैन, तर जतिले हेर्नु भएको छ जस रेस्पोन्स चाहिँ दिइरहनु भएको छ, राम्रो छ यताउति भनेर।
ओके, खुसी हुनुहुन्छ यो रेस्पोन्सले, त्यही भएर पनि अलिकति अनुहारमा त्यो ग्लो आइरहेको होला सायद। भिटामिन डबल सी जुस अनि त्यसपछि भिडियो पसलमा आएको तपाईँको फिल्मको कारणले गर्दा पनि वर्षाको यो रूप हामीले देख्न पाउँछ। र सबै ठिक छ अरू? एकदम चकाचक छ।
सबै ठिक छ एकदमै।
र फेरि पनि तपाईँलाई एकदमै धेरै शुभकामना यो नयाँ उसको लागि। र केही छ अन्त्यमा भन्न मन लागेको वर्षालाई?
अब आज त यही अब एउटा नयाँ प्रडक्ट लन्च हुँदैछ, स्पेसली हेल्थ कन्सियस मान्छेहरूको लागि चाहिँ, डाइट कन्सियस, हेल्थ कन्सियसहरूको लागि चाहिँ I think एकदमै राम्रो हो जस्तो लाग्छ यो जुस चाहिँ। एकचोटि ट्राई गर्नुहोस् होइन, मनपर्छ होला अभियसली यसको, किनभने हामी स्टिल पनि त्यो प्लास्टिक प्याक्ड जुसहरूमा खान्छौँ, तर एकछिनको लागि हुन्छ, तर हामीलाई थाहा हुन्छ क्या यो हेल्दी छैन भन्दै पनि हामी खाइरहेको हुन्छौँ नि त। अनि त्यो चिजबाट चाहिँ अब चाहिँ I think अलिकति वान स्टेप अगाडि आएर आफ्नै हेल्थलाई हेरेर होइन, पैसा अलिकति बढी तिरे पनि अहिले, किनभने अहिले त मान्छेहरू म्यासिभली आफ्नो हेल्थ कन्सियसतिर लागिरहनु भएको छ, वर्कआउट गर्नुहुन्छ अहिले म्याक्सिमम् मान्छेहरू, अनि फुडहरूमा पनि धेरै कन्सियस हुनुहुन्छ। सो यही चिजलाई टार्गेट गरेर चाहिँ यो एउटा नयाँ इन्ट्रोड्युस गराउनु भएको छ जुस। ट्राई गर्नुहोस् एकचोटि, बजारमा आजदेखि सबैतिर पाइन्छ, डबल सी भन्ने जुस हो। सो एकचोटि ट्राई गरिदिनुहोस् अनि फिडब्याक दिनुहोस्, त्यही नै भन्न चाहन्छु।
Okay, thank you so much. र तपाईँ पनि खानुहोला मजाले, हामी पनि खानेछौँ। Thank you so much.
Yes, thank you.